योहो बहसको साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।
Registration open for +2, Science, Management, Humanities and Law. Lumbini College.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जगतगुरु श्री मोहन शरण देवाचार्य। उहाँ बाल सन्त हुनुहुन्छ, नेपालको प्रथम र ऐतिहासिक जगतगुरु हुनुहुन्छ। उहाँ अनन्त श्री विभूषित हुनुहुन्छ। काशीको पण्डित सभाले विक्रम सम्वत 2067 साल वैशाख 1 गते 33 वर्षको उमेरमा उहाँलाई जगतगुरुबाट विभूषित गरेको हो। झापाको बुधबारीमा जन्मनुभएका जगतगुरु उहाँले विभिन्न हाम्रो नेपाली समाजको पूर्वजहरूको एउटा परम्परा, मूल्य, मान्यता, आदर्श पक्षहरू छन्, त्यसलाई स्मरण गर्दै ठेगी खाने प्रयत्न, अगुवाको भूमिका निभाउने प्रयत्न गर्नुभएको छ। चतरालाई एउटा प्राचीन हरिद्वार यो हो भनेर सिद्ध गर्दै कुम्भ मेलाको आयोजना गर्नुभएको छ। उहाँले शास्त्रास्त्रबाट उहाँ प्रमाणित हुनुभएको छ कि उहाँ त्यो योग्य व्यक्ति हुनुहुन्छ। 77 जिल्लाको उहाँले भ्रमण गर्नुभएको छ। राष्ट्रियता र वैदिक सनातन धर्मको संरक्षण र सम्वर्धनका लागि उहाँको निरन्तर प्रयत्न रहेको छ। यो देश भ्रमण र नेपाली समाज विगत र वर्तमान, नेपाली समाजमा खास गरी नयाँ पुस्ता यो धर्म आस्थाका बारेमा अनेकौं प्रश्नहरू गर्छन्। यसको भरपूर जवाफ दिने त्यो क्षमता पनि उहाँले विकास गर्नुभएको छ। त म आज बाल सन्तसँग कैयौँ त्यस्ता जनजिज्ञासाहरू छन्, ती जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म दर्शकलाई मैले आज यो माला किन लगाएँ भन्ने पनि जिज्ञासा रहन सक्ला। गुरु आउनुभयो, उहाँले चाहिँ यो भागवत सप्ताहको प्रसाद भनेर मलाई लगाइदिनु भयो, त्यसकारण मैले यो निकाल्न सकिनँ, त्यसकारण मैले यो मालाका साथ म यहाँहरू सामुन्ने प्रस्तुत भएको छु। म अब उहाँलाई, बाल सन्तलाई आजको यो हाम्रो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागतम।
जय श्री राधे श्याम।
म अब प्रारम्भ कहाँबाट गर्न चाहेँ भने जगतगुरु, हाम्रो नेपाली समाज यो पछिल्लो समयमा खास गरी नयाँ पुस्ता के प्रश्न गर्छ भने धर्म र अधर्मकै बारेमा कुरा गर्छन्। मानिस प्रश्न गर्छन्, धर्म हो के, केलाई अधर्म, केलाई धर्म, आस्था र अनास्थाको पनि प्रश्न गर्छन्। मूलत यहाँको यति लामो एउटा अनुभव छ, सिद्ध हुनुहुन्छ यहाँ, प्रमाणित हुनुहुन्छ यहाँ, देश दर्शन गर्नुभयो, 77 जिल्ला दर्शन गर्नुभयो, शास्त्रास्त्रबाट यहाँ पोख्त त्यो प्रमाणित भइसक्नु भएको छ। मूलत धर्म हो के, म यहीँबाट सुरु गर्न चाहेँ कृपया।
आज सारा समाज, विश्व यदि धर्म नहुँदो हो, आध्यात्मिकवाद, आध्यात्मिक चिन्तन नहुँदो हो त यो विश्व अहिलेको अवस्थामा हामीले देख्न पाउने थिएनौँ। धारणा धर्म इत्युः धर्मो धारयते प्रजा। धर्म शब्दको अर्थ यसरी बुझौँ हामीले, कसैप्रति समादरको भाव, आदरको भाव, सम्मानको भाव र अरूप्रति विनम्रता, सहनशीलता, श्रद्धा, सद्भावको उदय हुने आधार नै धर्म हो। यदि धर्म नहुने हो भने मानव सभ्यता समाप्त हुन्थ्यो, मानव चरित्र समाप्त हुन्थ्यो। यस कारणले आफूले धारण गर्ने वस्तु नै यथार्थमा मनुस्मृतिमा धर्म शब्दले परिभाषित गरेको छ। धारणा धर्म इत्युः, यस कारणले धारण गर्नु नै धर्म हो भन्ने भएको हुनाले हजुर हामीले जुन प्राचीन संस्कार, सभ्यता, आचरण, परम्परा, निष्ठा, मर्यादा, अनुशासन जो कायम राखेका छौँ त्यही नै धर्म हो। सहज अर्थमा, सजिलो परिभाषामा।
यसरी बुझौँ होइन, निरपेक्ष भनिन्छ नि, जस्तो पछि निरपेक्ष केलाई मान्ने?
हजुर, निरपेक्ष। हजुर हजुर, निरपेक्षम मुनिं शान्तम निर्वैरम समदर्शनम। निरपेक्ष शब्दको अर्थ हुन्छ बिल्कुल अपेक्षा नगर्नु, कुनै वस्तुबाट आफूले अपेक्षा नगर्नुको अर्थ हो निरपेक्ष। संसारमा कोही व्यक्ति पनि निरपेक्ष हुनै सक्दैन, कुनै वस्तु यस्तो छैन निरपेक्ष भएर बाँच्नै सक्दैन। यस कारणले एक आशा, जस्तै अहिले हामी यहाँ म यहाँलाई सहज रूपमा सजिलो भाषामा परिभाषित गरौँ, यो घर कहाँ अडेको छ भन्दा जमिनमा। यो घर जमिनमा अडेको छ। जमिनमा घरले जमिनको आश्रय लिएको छ। यो घरमाथि यो कोठा छ, यो कोठामाथि यो कुर्सी छ, यो कुर्सीमाथि तपाईँ र म बसेका छौँ। त्यसैले मैले कुर्सीको अपेक्षा गरेँ, कुर्सीले घरको अपेक्षा गर्यो, घरले पृथ्वीको अपेक्षा गर्यो। यस कारणले कुनै न कुनै अपेक्षा नगरिकन संसारमा कोही वस्तु बाँच्नै सक्दैन, असम्भव छ। राजाले प्रजाको अपेक्षा गर्नु, प्रजाले राजाको अपेक्षा गर्नु, जनताले नेताको अपेक्षा गर्नु, नेताले जनताको अपेक्षा गर्नु, वृक्षहरूले प्राणीसँग अपेक्षा गरेका हुन्छन्। हजुर हामी मल जल गर्छौँ अनि उनीहरू तृप्त हुन्छन्, फुल्छन्, फल्छन्, फक्रिन्छन् र सबैलाई कृपा गर्छन्, सबैको उद्धार गर्छन्। यस कारणले संसारमा एउटा यस्तो वस्तु छैन जो निरपेक्ष भएर बाँच्न सकोस्।
यहाँ जगतगुरु, यहाँलाई मैले विवादमा पार्न चाहेको होइन, तर यो देश धर्मनिरपेक्ष भनेर संविधानले लेखेको छ।
हजुर,
तपाईँ जगतगुरु, तपाईँलाई म विवादमा पार्न पनि चाहन्न, विवादभन्दा माथि बस्नुपर्छ तपाईँहरू जस्तो व्यक्ति। त यसलाई कसरी बुझौँ गुरु?
अब यहाँलाई धेरै पहिलादेखि मैले देखेको टेलिभिजनमा उहाँको चाहिँ एकदम गम्भीर भावनाको अभिव्यक्ति देख्थेँ। एउटा चाहिँ परिपक्व व्यक्तिले चाहिँ अन्तर्वार्ता लिएको अनुभव हुन्थ्यो यहाँलाई देख्दाखेरि, र आज यहाँसँगै आमुन्ने सामुन्ने भएर कुरा गर्ने अवसर मिल्यो। मेरो आकाङ्क्षा लोभ पनि आज पुरा भएको छ। यस्तो सज्जन व्यक्तित्व, परिपक्व, यसो हेर्दा केस पनि फुलिसकेको छ, यसो हेर्दाखेरि आदरणीय व्यक्तित्व जस्तो भनौँ भनौँ लाग्ने मनबाट त्यस्तो व्यक्तिसँग अहिले आमुन्ने सामुन्ने भएर कुरा गर्न पाइयो, खुसी लागेको छ। यसको प्रत्युत्तर हामीले नेपालको संविधानमा हेर्दा भइहाल्छ, न मैले दिनुपर्छ न कसैले बोल्नुपर्छ। अघिल्ला दिनसम्म नेपालका शासकवर्गहरूले धर्मनिरपेक्ष भन्नाले राष्ट्रको कुनै धर्म हुँदैन, राष्ट्र कुनै धर्मसँग निरपेक्ष भएर माने चुप्प मौन रहन्छ, कुनैको चाहिँ सपोर्ट गर्दैन अर्थात् कुनैलाई चाहिँ आफ्नो अपेक्षा गर्दैन, कुनैलाई आफूसँग जोड्दैन है, राष्ट्रको कुनै धर्म हुँदैन भन्ने परिभाषा अघिल्ला दिन सूर्य अस्तय हुन्जेलसम्म त्यस अभिव्यक्ति थियो। भोलिपल्ट संविधानमा हामीले के सुन्न पायौँ? धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कारको संस्कृतिको संरक्षण गर्दै भन्ने परिभाषा के यो युक्तिसङ्गत छ र? यो चाहिँ विद्वानहरूले हेर्ने हो भने हंसमध्ये बको यथा, बिल्कुल हुनै नसक्ने, परिभाषित हुनै नसक्ने, ठिक विपरीत, कता निरपेक्ष कता सनातन परम्परादेखि चल्दै आएको धर्मको संरक्षण सम्वर्धन गर्दै धार्मिक स्वतन्त्रता भन्ने अर्थ हुँदै हुँदैन गरेको छ। यस कारणले हामीलाई यसको परिभाषा प्रष्ट नेपाल संविधानले नै दिएको छ। त्यस कारणले हामी त बहुत गौरव, यस्ता पनि हाम्रा देशमा नेता छन् त्यस्तो कायदा परिभाषै नजान्ने। यस कारणले हजुर हामीलाई बडा राम्रो बाटो खुलेको छ। यसले हाम्रा देशका शासकहरू योग्यता, क्षमता, त्यो बनाउनेवालाको दक्षता सब प्रष्ट देखिन्छ। यस कारणले निरपेक्ष राष्ट्र हुनै सक्दैन, सिधा सिधा कुरो। राष्ट्र निरपेक्ष कहिल्यै हुँदैन। राष्ट्रमा जनता हुन्छन्, जस्तै सहज रूपमा एउटा गाउँ हुन्छ, एउटा टोल हुन्छ, एउटा गाविस हुन्छ, एउटा नगरपालिका हुन्छ, एउटा जिल्ला हुन्छ, एउटा अञ्चल हुन्छ र एउटा राष्ट्र हुन्छ। त्यो देशको व्यक्तिको धर्म, संस्कार, संस्कृतिले समाज बनेको हुन्छ, उसकै संस्कार र संस्कृतिले गाउँ बनेको हुन्छ, उसकै संस्कार र संस्कृतिले जिल्ला बनेको हुन्छ, उसकै संस्कार र संस्कृतिले अञ्चल बनेको हुन्छ, उसकै संस्कार संस्कृति रीतिरिवाज परम्पराले सिङ्गो राष्ट्र खडा भएको हुन्छ। यस कारणले राष्ट्र कहिल्यै पनि धर्मनिरपेक्ष हुँदैन। राष्ट्र भनेको ढुङ्गा माटो त होइन। राष्ट्र शब्दको अर्थ हुन्छ चलायमान वस्तु। नेपाल सरकार भन्छौँ, त्यो सबै पदाधिकारी, त्यसको सारा व्यवस्था, सारा कुरा मिलाएर सरकार शब्द सिद्ध हुन्छ।
यस कारणले राष्ट्रको धर्म हुन्छ, राष्ट्र कहिल्यै निरपेक्ष हुँदैन भन्ने कुरा सर्वत्र बुझ्न आवश्यक छ। तमाम नेपाली राष्ट्रवासीले बुझेका पनि छन्। यो त अब कति बाँकी रह्यो, यत्रो 8-10 वर्ष भयो बुझाका बुझैछौँ, भनेका भनेछौँ। सारा सन्त महात्मा विद्वान विदुषीले यसको प्रष्ट रूपमा व्याख्या गर्नुभएको छ। यस कारण निरपेक्ष शब्द न राष्ट्रसँग चाहिँ सम्बन्धित हुन्छ, न देशसँग सम्बन्धित हुन्छ, न व्यक्तिसँग सम्बन्धित हुन सक्छ, न समाजसँग। अरे सजिलो अर्थमा श्रीमान श्रीमतीसँग निरपेक्ष कहिले भन्न सक्छ? यदि निरपेक्ष कथनचित बन्यो भने त्यहाँ चाहिँ कालो दाल में काला है भने जस्तो, यदि श्रीमान पथभ्रष्ट भएको हुनुपर्छ या त श्रीमती पथभ्रष्ट भएको हुनुपर्छ। यदि पतिले पत्नीसँग अपेक्षा गरेन र पतिले पत्नीसँग पत्नीले पतिसँग अपेक्षा गरेन भने त्यसको अर्थ के लाग्छ? पथभ्रष्ट लाग्छ। यस कारणले पनि कोही व्यक्ति छोराछोरी बाबुआमासँग अपेक्षा गर्छ, पति पत्नीसँग अपेक्षा गर्छ, पत्नी पत्नीसँग अपेक्षा गर्छ, समाजले व्यक्तिसँग अपेक्षा गरेको हुन्छ र प्रत्येक व्यक्ति एक न एक व्यक्तिसँग अपेक्षित भएको हुनाले निरपेक्ष शब्द जिउँदो व्यक्तिका लागि लागु हुँदैन। मुर्दासँग त ऊ अपेक्षै गर्दैन, त्यस कारणले मुर्दासम्म लागु हुन सक्छ, तर जीवित प्राणी निरपेक्ष हुन सक्छ। चाहे पशु हामी हेरौँ संसारमा एकले अर्कासँग अपेक्षा गरेको हुन्छ, यहाँसम्म कि गोहीले मासुसँग अपेक्षा गर्छ, उसलाई खान पाए मेरो स्वार्थ सिद्ध हुन्छ भने। त्यस कारणले प्रत्येक व्यक्ति निरपेक्ष भएर प्रत्येक प्राणी प्रत्येक जीव सारै संसार निरपेक्ष भएर बाँच्नै सक्दैन। यो असिद्ध वस्तु हो, अनर्थ वस्तु
यसकारण निरपेक्ष भन्ने शब्दको चयनै ठिक छैन।
छैन।
म जगतगुरुसँग अलिक फरक ढङ्गले पेश हुन चाहेँ।
हजुर
एउटा मानिस स्वभावैले जो जन्म हुन्छ त्यो प्रकृति प्रदत्त, त्यसपछि उसले आफूलाई समाज उप हेर्ने एउटा दृष्टिकोण अनि आफूलाई अलग ढङ्गले पेश गर्दै जान्छ।
हजुर,
कोही कोही अलग ढङ्गको हुन्छ, फरक फरक खालका मानिस हुन्छन् समाजमा। यहाँको मैले यो श्वेत वस्त्र, श्वेत चन्दन अनि त्यो प्रकृतिमा जब सामान्य मानिस जुन व्यवहार गर्छन् त्योभन्दा अलिक पृथक यहाँको स्वभाव, दिनचर्या, एउटा दिनानुदिन कर्म पनि त्यस्तो देखा पर्दछ। त्यसकारण यहाँलाई विभिन्न विद्वान विदुषीहरू सबै यहाँलाई एउटा पूजनीय व्यक्तिको रूपमा आदर भाव प्रकट गर्दछन्। त यो समाजमा, जगतमा जुन तपाईँको आगमन र तपाईँ डे टु डे दिनानुदिन यो श्वेत वस्त्र धारण र समाजमा हरेकले अवलम्बन गरेको गतिविधि भन्दा यो तपाईँको पृथक हुनुको त्यो प्रेरित के चिजले गर्यो र तपाईँ अलिक पृथक देखिनुहुने?
यहाँले अघि सुरुमै केही विशिष्ट शब्दहरूले मलाई सम्झाउनु भयो। म त्यति यहाँले सम्झे जत्तिकै ठुलो त होइन, तर के चाहिँ हो यथार्थ भन्नुहुन्छ भने यो मातृभूमि राष्ट्र नै जिन्दगी हाम्रो, जन्मने मरने भर, हुर्कने फर्कने हुर्कने फक्रने खेल्ने तपस्या गर्ने गर्ने घर, ऋणी छौँ जन्मदा हामी पाएर करुणा भरे। यस कारणले राष्ट्रप्रति हाम्रो केही न केही दायित्व हुन्छ, केही न केही दायित्व। हाम्रा इष्ट आराध्य देव भगवान मर्यादा पुरुषोत्तम परात्पर परब्रह्म भगवान श्री रामचन्द्रले पनि भन्नुभएको छ, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि उत्तम हुन्छन्। लङ्काको साम्राज्य प्राप्त गर्नुभएका भगवान रामचन्द्रले आफ्ना भाइ लक्ष्मणलाई, बाबु यो स्वर्णको लङ्का, सुवर्णमय लङ्का मलाई नरोचते, यति प्रिय छैन जति प्रिय मलाई जन्मभूमि र जन्माउने आमा हुनुहुन्छ, यस कारणले म अयोध्या फर्किन्छु भनेर भगवान रामचन्द्रले लक्ष्मणलाई उपदेश गर्नुभएको छ। म झापामा जन्मेँ। झापाको अर्जुनधारा संस्कृत विद्यालयमा मेरो गुरुकुलीय अध्ययन भयो।
त्यो यहाँको मातृभक्ति र मातृ सेवा कस्तो रह्यो?
त्यसपछि म वृन्दावन गइसकेपछि मेरो लगभग नेपाल नफर्किने एउटा सोच र सानो कुटी पनि बनाएँ। 200 गज जमिन किनेर पोखराका केही भक्तहरूले पारदी बिरौटामा प्रवचन गर्दाखेरि मलाई त्यहाँका थकाल्ने गुरुमुनि आमाहरूले लगभग भारो 80-90 हजार रुपियाँ पोल्टामा कसेर पठाउनु भयो र मैले वृन्दावनमा सानो कुटी बनाएँ। तर पछि नेपाल मातापितालाई श्रीमद् भागवत सुनाउने क्रममा म पूर्वाञ्चलको बराक क्षेत्रको चतरा क्षेत्रमा आइपुगेँ र त्यहाँ सप्ताह भएर त्यो फुलपाती सेलाएर अनि म इलाम गएर अर्को सप्ताह भएर फर्केर आउने क्रममा म पुनः फेरि चतरा आउने इच्छा लाग्यो र त्यो विशाल पटागिरी चतरा धामको कोशीको गढतिर देखेपछि मलाई राष्ट्रप्रति कता कता झुकाव आयो। एउटा र दोस्रो कुरो 2051-52 सालतिर श्री 5 महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको पोखराको रत्न मन्दिरमा सवारी थियो। त्यही भएर उहाँका निजी सचिव हुनुहुन्थ्यो डाक्टर चेतबहादुर कुँवर।
पाल्पाका
उहाँ चाहिँ मेरो प्रवचनमा बिरौटाको राम मन्दिरमा जानुभएछ साधारण रूपमा, अनि घुँडा टेकेर मेरो कथा सुन्नुभएछ र नजाने मेरो कथामा उहाँलाई के त्यस्तो मोह भयो र ल्याभक्त आचार्यज्यूसँग कुरा गरेर उहाँले एकपल्ट सरकारको नजिक उहाँलाई पुर्याउन भन्ने कुरा भएपछि म गएँ। मलाई राजाका नजिक पुर्याउने प्रयास गर्नुभयो र मैले एउटा नरिवल दिएर एरावतम गजेन्द्राणाम नराणाम च नराधिपम भनेर त्यो नरिवल हातमा हालिदिएँ। राजाले बहु खुसी मुसुक्क हाँसेर, त्यतिखेर विचित्रता के भन्नुहुन्छ भने मैले राजा देखेको होइन, झापामा जन्मेको, अजनामा पढेको, वृन्दावनमा बसेको विद्यार्थी, राजा त हामीले त हाउगुजी कहाँ हो कहाँ हो कता हो कता, यसो हेर्छु त्यो जो जो गोडा यस्तो बटारिएको छ, अग्लो सर्लक्क लरक्क परेको ज्यान छ, मुसु मुसु हाँसेको एउटा अद्वितीय स्वरूप देखेपछि म यति नतमस्तक भएँ। अनि के गर्नुहुन्छ तपाईँ भनेर सोधेपछि म वृन्दावनमा पढ्छु। ए पढेपछि नेपाल आएर सेवा गर्नुपर्छ है भनेर यही शब्द हो। मलाई त्यो शब्दले यति छोयो, त्यस पछाडि मलाई स्वत राष्ट्रभक्तिको एउटा भावना उर्लेर आयो र म वृन्दावनमै भजन गरेर आफ्नो जीवनको सारा समय व्यतीत गर्ने लक्ष्य बोकेर कुटीसम्म बनाएको, अहिले वृन्दावन कुटी भत्किरहेको छ, गएर हेर्न भ्याएको छैन। त्यस पछाडि म जब नेपालगञ्जको बाटो नेपाल आउँथेँ, मलाई एक प्रकारको बडा आनन्दको आभास हुन्थ्यो। इन्डियामा पहाड देखिँदैन थियो, युपी हरियाणा यतातिर कहाँ देखिने सम्म ठाउँ।
सम्म ठाउँ सबै
जब नेपालगञ्जबाट यता नेपाल कट्थेँ त्यो अगाडि यसो हेर उत्तरतिर पहाड देखिन्थ्यो, बडा सुन्दर पहाड, हावा पनि सरर आउँथ्यो, एक प्रकारको अर्कै त्यसको अर्कै प्रभाव पर्थ्यो। अनि मैले एउटा श्लोक रचना गरेँ, ऋषिभिः संस्तुतां नित्यं हिन्दू राष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम भनेर त्यो धरतीलाई टेकेर आँखाभरि आँसु पाएर नेपाल पस्थेँ। त्यहाँबाट एउटा दायित्व बोध भयो, म नेपाल आमाको छोरो, नेपाल धरतीको सन्तान हुँ, यस कारणले मैले यो देशमा एउटा इँटा थप्नुपर्छ भन्ने उद्देश्यले त्यस पछाडि म चतराको एउटा परिकल्पना भयो, कुम्भको अनुसन्धान भयो, त्यस पछाडि नेपालको परिक्रमा, नेपालका 12 ज्योतिर्लिङ्ग खोज्ने, महाकाली, सेती, भेरी, कर्णाली, रापती, यी ठुला सङ्घर्षको यात्रामा प्रारम्भ गर्दै गर्दै गएँ।
12 ज्योतिर्लिङ्ग नेपालमा छ।
नेपालमा भएका कुराहरू पनि स्पष्ट खोज भयो र अहिले मैले
यहाँको यो आँसु जुन आयो नि, के रूपमा बुझ्ने आम मानिसले? भावनात्मक जो पक्ष अथवा के रूपमा बुझ्ने? गुरुदेव हजुर जगद्गुरु, म अलिक माफी चाहन्छु, जुन जसरी यो नेपाल माताको बारेमा यहाँले कुरा गर्नुहुन्छ गुरुदेव, त कसरी त्यो हाम्रो जो देश छ, यो देशमा पछिल्लो समयमा हामी असाध्यै सबै सम्भव भएको क्षेत्र हामी भन्छौँ, तर आम मानिस दुखी छन्, नेपाली समाजमा मानिसहरू दुखी छन्। यहाँ एउटा प्रयत्न गरिरहनु भएको छ, देश दर्शन सारा गर्नुभयो, 77 जिल्लाको यहाँले भ्रमण गर्नुभएको छ, त त्यो देश दर्शनबाट यहाँले के प्राप्त गर्नुभयो, के देख्नुभयो, के भोग्नुभयो र आगामी दिनमा यहाँको सेवा यहाँले चाहेको के? कृपया।
एउटा यो आँसु मातृभूमिका लागि हो, देशको लागि हो, स्वर्गको टुक्रो हो यो।
भूमिका लागि देश
के भनेको छ भने श्रीमद् भागवत महापुराणमा आशा के भनिन्छ भने स्वर्गका देवताहरू अहो अमीषाम किमकारी शोभनम प्रसन्न एषा सुदत्तम स्वयं हरि यही जन्म लब्धा निशुभारता जिरे मुकुन्द सेवै पहिकाम प्रियाहीन। स्वर्गका देवताहरू एकपल्ट यो गण्डकी र कोशी कणाई र महाकालीको पावन धरतीमा जन्म नपाए हुन्थ्यो भनेर स्वर्गका देवताहरू लालायित हुन्छन्। न यत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रया। किनभने जो सुख, जो आनन्द, जो सुन्दरता, दिव्यता, प्रकृतिको एउटा दिव्य टुक्रो छ नेपाल, यो टुक्रो धरतीमा काहीँ छैन। हामीले देखेका छौँ अमेरिका पश्चिमा मुलुकहरूमा कुनै टापु भेट्टा भने त श्रृङ्गार गर्छन्, मेकअप गर्छन्, तर मेरो देशलाई मेकअप गर्नु पर्दैन, यो आफै सुनको टुक्रो छ। यस कारणले यस्तो धरतीमा किन यो दानव प्रवृत्तिका शासकहरू भए? बहुत दुःखको कुरो हो। कोशी काली विरह भलली बग्दछिन् रोई रोई, भन्छन् राधा मधुसूदनले सन्त सद्भाव खोई। डाँडा काँडा हरित पहरा भन्दछन् मित आओ, नेपालैले धुरु धुरु रुँदै भन्छ दिल्ली नजाऊ। हामी विदेशीका गुलाम भयौँ, दास भयौँ। हिजो यो मुलुकले अरू देशलाई सहयोग गर्थ्यो, मलाई त सबैभन्दा लाभ लागेको दिन त्यो दिन थियो। त्यो कोरोनाको सुई भुटानले नेपाललाई 1 लाख सुई दान दियो। धिक्कार हो नेपाली। हिजो विभिन्न भारत शक्तिशाली बेलायत जस्ता मुलुकलाई अनुदान दिने मुलुक आज भारत जस्तो नेपालको एउटा अञ्चल, एउटा प्रदेश जस्तो देशले यत्रो विशाल साम्राज्य स्वतन्त्र राष्ट्र गोर्खालीहरूको धरती नेपाललाई 1 लाख सुई अनुदान दिँदाखेरि हाम्रो शिर कहाँ पुग्यो होला, कल्पना गर्नु कति निरीह भयौँ।
निरीह हुँदैछ नेपाल, निरीह।
हामीले भुटानलाई दान दिनुपर्ने हो नि, भुटान सानो देश हो, हाम्रो प्रान्त जत्रो देश हो। यस कारणले हामी कुन हैसियतमा पुग्यौँ, हाम्रो अवस्था के भयो? भ्रष्टाचार, दुराचार, अन्याय, अत्याचार, पाखण्ड, ढोङले देश सर्वनाश भएको छ। राष्ट्रवादी भक्त, राष्ट्रवादी शासक देशमा कहिल्यै देखिँदैन, कहिल्यै भेटिँदैन। यसै कारणले पनि हामी एउटा देशलाई के श्रद्धा गरौँ। म मात्रै होइन, धेरै सन्तहरू हुनुहुन्छ। हामीलाई कुनै त्यो ठुलो पद, ठुलो मान, ठुलो सम्मान, ठुलो बनौँ भन्ने पटक्कै अपेक्षा छैन। किनभने मैले पदयात्रा गर्दा 3 वर्षको दौरानमा यात्रामा मलाई कहाँ सबै यात्रा गरेँ, हिँड्यो, मेरो निरन्तर यात्रा भयो।
जगद्गुरुले 77 जिल्लाको भ्रमण पदयात्रा गर्नुभयो,
र त्यसमा कहाँ जगद्गुरु भएर मलाई, कहाँ महाराज भएर ए यो दोकानमा पस्छौ हट भने मात्र एक रुपियाँ पैसा भिक्षा माग्न गएको, मैले गाली खाएँ। कतै ज्ञानी ध्यानी, कति अबुझ मूर्खै पनि मिले, कतै राम्रो चाला, कति भ्रमणमा दुष्ट जनले वचन गर्थे तीखा, रुपियाँ दिनुपर्ने किनभनी ठगै होला हेर्दा कति ठगिसके हुन् अरू पनि। त मैले आफ्नो पीडा आफै कलमले कोरेको। यस कारणले बेहोरेको एकदम घटना, कहिले आँधी आयो, कहिले हुरी आयो, कहिले पाखामा बस्यो, कहिले गुफामा बस्यो, कहिले खाइएन, लग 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 हात गोडा काम थिए, ठाडो उकालो बझाङ, बाजुरा, हुम्ला, डोल्पा, रुकुमका त्यो विकट हिमालयहरू हिँड्दाखेरि, आखिर हिँड्नु त पश्चिमको डाँडो होस् या पूर्वको डाँडो होस्, हिँड्नु त गाह्रो थियो।
बेहोरेको त्यो सबै देखियो त्यहाँ। त त्यो हिँडाई, त्यो पदयात्रा मूलत के प्रयोजनका लागि थियो?
दुईटा थियो, एउटा नेपाल आमाको, जसरी भारतमा भारत माताको मूर्ति बन्छ, हामी 3 करोड नेपालीकी आमा नेपाल आमाको मूर्ति किन नबनाउने भएर एउटा मनमा चाहिँ मेरो एउटा चिन्तन आयो। यहाँ हाम्रो यहाँलाई थाहा छ वासुदेव कृष्ण शास्त्रीजी हाम्रो सकारात्मक रूपले सहयोग गर्नुभयो मलाई, र नेपाल आमाको मूर्तिको कल्पना सुरु भयो, कस्ती हुनु होला हाम्री आमा। त्यस पछाडि हामीले एउटा मूर्तिको चिन्तन गऱ्यौँ, अवधारणा तयार गऱ्यौँ। भारतमा पनि एक प्रकारको भारतीय माताको मूर्ति बनाएका छन् र नेपाल माताको मूर्ति कस्तो होला, हाम्री आमा कस्तो हुनुहोला भन्दा झट्ट याद आयो, बुलाकी लगाएको, कुण्डल नौगडी लगाएको, तिलहरी माडवारी लगाएको, त्यहाँबाट चौबन्दी चोलो लगाएको तुना भएको, त्यहाँबाट फरिया साडी लगाएको, यी सबै कल्पना गरेपछि फेरि अर्को हाम्रो मनमा के कल्पना आउने होइन, हाम्री आमाका हातमा खुकुरी हुनुपर्छ। नेपाली हो कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर पनि म छु दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो प्यारो प्रिय खुकुरी यो हेर भई होसियार, झन्डा छ हातमा तिम्रो खुकुरी स्वाभिमानको, देखाओ रणमा सान गर्जदै राष्ट्रवादको। त्यहाँ नेपाली आमाको हातमा खुकुरी हुनुपर्छ, एउटा हातमा सुदर्शन चक्र हुनुपर्छ। परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
युगे युगे।
हाम्री आमाले दुष्टको छातीमा चक्र बजाएर नाश गर्नुहुन्छ। यस कारणले यो भयो। अर्को मेरी आमाका हातमा राष्ट्रिय झन्डा छ, सूर्य चन्द्र अङ्कित वैदिक झन्डा नेपाल राष्ट्रको छ, त्यो हातमा बोक्नु भएको छ। अर्को मेरी आमाको हातमा अक्षमाला छ। अक्षमाला माने मेरै देशको मध्य भूखण्डमा हिमालयको काखमा विश्वमा नपाइने शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह स्वयं साक्षात परब्रह्म भगवान गण्डकी नन्दन शालग्राम प्रभुको अवतार स्थली छ। मुक्ति क्षेत्र छ। मुक्ति पाउन विदेश जानु पर्दैन, अर्काको चाकरी गर्नु पर्दैन, केवल गण्डकी नन्दन भगवान शालग्राम र मुक्ति क्षेत्रको दर्शनले जीवले मुक्ति प्राप्ति गर्दछ। यी चारवटै कुरा हाम्रो आमाका काखमा छ। वीरताको प्रति खुकुरी छ, राष्ट्रियताको प्रति झन्डा छ, दुष्टमाथि विजय प्राप्त गर्ने चक्र छ र मोक्षको लागि अक्षय माला माताले लिनुभएको छ। यस्तो दिव्य 75 फिट अग्लो नेपाल आमाको मूर्ति बनाउने शुभ सङ्कल्प गएर यात्रा हिँडिएको थियो एउटा भने। दोस्रो महाकालीको महिमा के छ, सेतीको महिमा के छ, भेरीको महिमा के छ, राप्तीको महिमा के छ, बागमती, विष्णुमती, मणिमती, रुद्रमती, मेलम्ची, अरुण, वरुण, तम्मर, दुधकोशी, भोटेकोशी, लिखु, त्रिशुली, मर्स्याङदी, वृद्धगङ्गा, शारदा, चर्मण्यवती, त्रियुगा, कमला, मेची, यी कनका, यी तमाम नदीहरूको महिमा शास्त्रमा के छ, एउटा यो उद्देश्य। र दोस्रो नेपालमा 12 ज्योतिर्लिङ्ग भएको मैले सङ्केत पाएपछि त्यो पुराणको आधारमा त्यो पुराणहरू पनि साथमा लिएर अध्ययन, एउटा अध्ययनको रिसर्च, अध्ययनको यात्रा भने एउटा नेपाल आमालाई दाहिने परिक्रमा गएर प्रत्येक नेपालीबाट एक एक रुपियाँ उठाएर नेपाल आमा, नेपाली जनताकी आमा नेपाल आमाको मूर्ति महाकालीको तटमा बनाउने उद्देश्य।
महाकालीको तटमा।
तटमा
यो कहिलेसम्ममा यो सम्पन्न गर्ने लक्ष्य?
यो 3 वर्षको यात्रा पछाडि मैले भिक्षा माग्दा 2 करोड रुपियाँ प्राप्त भयो र 22 टन तामा पित्तल प्राप्त भयो। त्यो मैले 7 लाख रुपियाँ गाडीमा खर्च गरेर महाकाली पुर्याएँ, कञ्चनपुर भम्केनी धाम। अहिले 11 करोडमा ठेक्का दिएको छ, त्यो बन्दैछ। यो बनाउने कुरा चाहिँ किन आयो त भनेर यहाँले जिज्ञासा गर्न सक्नुहुन्छ। कसरी भयो भने म वृन्दावनमा पढ्दा पण्डित मदन मोहन मालवीयको एउटा इतिहास पढेको थिएँ। पण्डित मदन मोहन मालवीयले काशीमा हिन्दू विश्वविद्यालय बनाउने सङ्कल्प गर्नुभयो। त्यतिखेर पण्डितलाई कसले पत्याउने? उहाँले भन्नुभयो कोही सज्जन हुनुहुन्छ भने मलाई 1 रुपियाँ भिक्षा दिनुहोस्, 1 रुपियाँ, म के जनताका छोराछोरी पढ्ने विश्वविद्यालय बनाउँछु। कसैले दिएन। एउटा ढुङ्गा गिटी कुट्ने महिला गङ्गाजीका किनारमा रहेछन्, उनका 4-5वटा साना साना बालक छोराछोरी। त्यो आवाज सुनेपछि उनी आमाले विचार गर्नु, ओहो ती पण्डितले गुरुकुल बनायो भने त मेरा बालक पढ्न पाउँछन्, शिक्षित हुन्छन्, ढुङ्गा कुट्ने पीडादेखि मुक्त हुन्छन् भन्ने सम्झेर 1 रुपियाँ छ दिनभरि गिटी कुटेको। अब बेलुका त्यसैले बालकलाई खुवाउनु पर्ने। त्यहाँबाट त्यो 1 रुपियाँ पैसा आफूले पाएपछि पण्डितजी रोकिए, पण्डितजी मैं आ रही हूँ, पण्डितजी रोकिए, पण्डितजी रोकिए भन्दा पछि पछि कुद्नुभयो। पण्डित मदन मोहन मालवीयले यसो हेर्नुभयो भने महिला पगला जस्तो केस फिजिरहेको छ, साडी उडिरहेको छ, दौडिएकी छन्। अनि यसो उभिनुभयो, अनि माता क्यों भाग रही हो भनेर सोध्नुभयो। नहीं नहीं पंडित जी, आपका मैंने आवाज सुना, आपका आवाज सुना, आपका आह्वान सुना, तो आप कह रहे थे 1 रुपया हमको भिक्षा दीजिए, मैं विश्वविद्यालय बनाऊंगा, तो आपके वो विश्वविद्यालय के शुभ संकल्प में 1 रुपया दे रहा हूं, आप स्वीकार कीजिए। के गर्नुहुन्छ माता भन्दा म गिट्टी कुट्छु। तपाईँका सन्तान कति छन्? मेरा 5जना छोरा छन्। कति वर्षका? 10, 9, 8, 5 गर्दै गर्दै उहाँले 5 सालका प्रत्येक सालका 5वटा बच्चाको बिहा। अनि आप शाम को क्या खाओगी, बच्चा को क्या खिलाओगी? पंडित जी देखिए, मैं मेरा स्तन चुसा करके बच्चा को रक्षा करूंगी, तो फिर आप क्या खाओगी? खाए बिना तो स्तन से दूध नहीं निकलता है। नहीं नहीं देखिए, गंगा जी कल कल बह रही है, मैं गंगा जी का एक लोटा पानी पीऊंगा, लेकिन आप विश्वविद्यालय बनाइए। एक अबला नारीको कत्रो महान उदात्त चिन्तन। उनी एकजना भिक्षा मागे, एकजना ढुङ्गा किट्ने गिट्टी कुट्ने महिलाले दिएको 1 रुपियाँले आज काशीमा विश्वविद्यालय बन्यो, हिन्दू विश्वविद्यालय। त्यतिखेर राजा महेन्द्र नेपालमा शासन गर्नुहुन्थ्यो। राजा महेन्द्रकामा पण्डित मदन मोहन मालवीयजी आउनुभयो। त्यतिखेरको जमानामा नेपाल सरकार, नेपाल नरेशले 1 लाख रुपियाँ दिएको थियो विश्वविद्यालय। अहिले त्यसैको प्रतिफल स्वरूप, नेपालको सम्मान स्वरूप एउटा शिक्षक यहाँबाट जान्छ, दरबन्दी छ, सरकार भारत सरकारले पैसो दिन्छ, त्यो नेपाली विभाग अहिले पनि छ विश्वविद्यालय। त्यो मैले देखेँ। त्यस पछाडि अर्को के देखेँ भने जब यत्रो विशाल साम्राज्य नेपाल खडा गर्नुभन्दा पहिला गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नु छ, पैसा छैन, एउटा विषय नगार्चीका घरमा पुग्नुभयो। ए विषय भनेर बोलाउनु भयो, बाहिर निक्ले, मलाई विशाल देश बनाउने इच्छा छ तर मसँग पैसा छैन, तिमी सबैको लुगा बालीमा सिउँछौ। पहिला पहिला बालीमा लुगा सिउने चलन थियो नि त।
बालीमा कपडा सिउँछौ, मलाई तिमीले सबैलाई भनेर 12,000 उपलब्धि गराइदेऊ न भन्नुभयो। विश्वनागाजी घरभित्र पसे, उनले कुरै दसैँमा चाडमा तिहारमा चाडमा मौला भएर भित्रभित्र कन्तुरामा भित्र खोपामा 1 रुपियाँ राखेको रहेछ। त्यो पोको लिएर आएर खोल्दा खोल्दा घन्टौँ लाएर खोलेर पृथ्वीनारायण शाहका हातमा हालिदिए। यसो हेर्नुभयो राजा हो, यसो हेरेर ए विषय मलाई के 1 रुपियाँ भिक्षा माग्न आएको सम्झे? होइन सरकार, तपाईँको यत्रो राष्ट्र निर्माणको अभियानमा म जस्ता गरिब दमाईले दर्जीले पनि 1 रुपियाँ सहयोग गरेर तपाईँको यात्रालाई समर्थन गर्न चाहन्छु। मैले त 1 रुपियाँ मागेको होइन, सारा जनतासँग एक कट्ठा सम्पत्ति माग्यो भनेको होइन, यो काम म गर्छु। कसरी गर्छौ? म त दमाई हुँ, म भोलि सनै बजाउँछु, पुरा गाउँ गोर्खा घुम्छु, हजुरका 12,000 जनता छन्, सबैका घरमा भोलि त्यहाँ डबलीमा मिटिङ छ आऊ भन्छु, सब त्यहाँ पुग्छन्, अनि मलाई 1 मिनट हजुरले बोल्न दिनुहोला, सबसँग भिक्षा मागेर म 12,000 हजुरलाई टक्राउँछु भनेपछि पृथ्वीनारायण शाहका नेत्रबाट आँसु गए। धन्य हो राष्ट्रवादी पुत्र सपुत। उहाँ फर्किनुभयो। भोलिपल्ट डबलीमा ठुलो मिटिङ भयो, सारा जनता आए, राजाको आह्वान छ, सबैले 1-1 हजार रुपियाँ दिए र 12,000 रुपियाँ पुग्यो। त्यही 12,000 रुपियाँ लिएर काशीमा गएर अस्त्र शस्त्र लिएर युद्ध प्रारम्भ गर्दा आज विषय नगार्ने दमाईको 1 रुपियाँले बनेको यो साम्राज्य, दमाईको एउटा भिक्षा एउटा गिट्टी कुट्ने महिलाले दिएको 1 रुपियाँले काशीको विश्वविद्यालय बन्यो, एउटा विषय नगार्जीको 1 रुपियाँले यत्रो साम्राज्य नेपाल बन्यो भनेपछि म पनि एउटा नागरिक भएकाले प्रत्येक नेपालीका ढोकामा जाँदा श्रद्धाले दिनेले श्रद्धाले दिन्छन्, अपमानले दिए पनि दिन्छन्।
नेपाल एकीकरण भयो, नेपाल
किनभने समशत्रौ च मित्रे च तथा मानापमानयो शीतोष्ण सुख दुःखेषु समसङ्ग विवर्जित। सन्तका लागि मान अपमान उपेक्षा निन्दा उपाधि कुनै अर्थ रहँदैन।
त नेपाल आमाको मूर्ति स्थापना हुन्छ, अब त्यो पक्का पक्की भयो होइन?
नेपाल भन्नु त सम्मानित हुनुपर्छ भनेर त्यो यात्रा गरेको त्यही हो मलाई एउटा प्रणाम मिलेको। र त्यसै गरेर सबै नेपालीसँग मागेर अहिले नेपाल आमाको मूर्ति बन्दैछ। अब 1-2 वर्षमा हामीले विशाल 75 फिट अग्लो नेपाल आमाको मूर्ति दर्शन गर्न पाउँछौँ। एउटा कुरो। दोस्रो कुरो, किन महाकालीको तटमा बनायौ त, किन त्यहाँ पुग्यो तिम्रो इच्छा भएर कसैले सोध्ला के हो त भन्नुहुन्छ भने यो नेपालीमा यस्तो भ्रम हो। म झापामा जन्मेको काठमाडौँको खाल्डोमा, हजुर ओखलढुङ्गामा जन्मेको यहीँ, अर्को पश्चिममा जन्मेको बझाङ बाजुरामै, सबैले नेपाल भएर मान्ने यही खाल्डो भयो। सबै नेता, चाहे कम्युनिस्ट, चाहे काङ्ग्रेस, चाहे राजावादी, चाहे प्रजावादी, चाहे माओवादी, सबैले देश यही खाल्डोलाई देखे, यो खाल्डोभन्दा प्रत्येक नेपाल देखेनन्। यस कारणले जगतगुरुको अर्को सङ्कल्प हो, हेर काठमाडौँको खाल्डो मात्रै नेपाल होइन है, महाकालीको तटमा पनि नेपाल छ, हेर त्यहाँ। जब नेपाल आमाको 75 फिट अग्लो नेपाल आमाको मूर्ति महाकालीमा बन्छ अनि काठमाडौँका मान्छे नेपाल आमा हेर्न कहाँ जाने भए? कञ्चनपुर महाकाली त्यतिखेर नेपाल त्यहाँ देख्ने भए। यस कारणले मैले त्यहाँ बनाएँ, किन त्यहाँ अतिक्रमण हुँदैछ, त्यहाँ दिनानुदिन अर्काले गिद्ध दृष्टि लगाइरहेको छ। यस कारणले त्यहाँ नेपाल आमाको 75 फिट अग्लो मूर्ति बनेपछि सारा करोडौँ जनता नेपाल आमा हेर्न त्यहाँ जाने भए, त्यहाँको दर्द पीडा कथा व्यथा सबै हेर्ने भए। अनि काठमाडौँका मान्छे सोच्न बाध्य हुन्छन्, त्यहाँ विकास गर्नुपर्छ, त्यहाँ हामी जानुपर्छ, त्यहाँ पनि सिङ्गो नेपाल छ भन्ने त्यो चेतना जगाउनका लागि पनि एउटा त्यो लक्ष्य हो भने अर्को सुदूर पश्चिममा नेपाल आमा, सुदूर पूर्वमा कुम्भ मेला। अब पूर्वका मानिसहरू नेपाल आमा हेर्न कहाँ जाने भए? महाकालीको तटमा स्नान गरेर नेपाल आमालाई प्रणाम गर्ने भए। अब सुदूर पश्चिमका जनता कुम्भ मेला भर्न हरिद्वार, नासिक, उज्जैन, प्रयाग होइन, अब सुदूर पूर्व कौशिकीको कलकल निनाद गर्दै बहेकी कोशीको जलमा स्नान गरेर बडा भगवान पिण्डेश्वर र चतराधाममा महाकुम्भ स्नान गरेर जीवन धन्य बनाउने भए। हामीले धार्मिक दृष्टिकोणले पनि भिखारी बन्नु पर्दैन भन्ने लक्ष्य पनि हो।
जगतगुरु, यो महाकुम्भ मेला भारतमा हुने गर्छ परम्परागत हिसाबले, प्रामाणिक केही त्यस्तो आधार छ कुम्भ मेला यहाँ यहीँ हो, चतरामा थियो अथवा हुनुपर्छ हुन्छ भन्ने केही आधार?
हजुर हजुर, यसको ज्वलन्त शास्त्रीय प्रमाण छ। मैले कुनै पनि कुरा बोल्छु भने बिना आधार लिएर बोल्दिनँ। मैले त मनगणन्ते काल्पनिक भरमा अहिलेसम्म कुनै कुरा बोलेको छैन। त्यसरी बोल्ने हो भने मलाई यो नेपालमा राख्ने थिएन, उतिखेर मेरो बाटो लाग्नु पर्थ्यो। तर स्कन्द महापुराणमा अब मेरो भारतीय विद्वान र नेपालका पनि विद्वान तहका व्यक्तिहरूसँग सदैव प्रश्न छ। मैले भेट्टाएको पुराणमा पनि 7 खण्ड छ र भारतमा अहिले प्रकाशित पुराणमा पनि 7 खण्ड छ। अब मैले हेरेको खण्ड के हो त भन्नुहुन्छ भने कश्मीर खण्ड एक, जालन्धर खण्ड अर्को, केदार खण्ड अर्को, मानस खण्ड अर्को, हिमवत खण्ड अर्को, हिमाद्री खण्ड अर्को र अर्को अरुणाचल खण्ड, 7 खण्ड भयो। अब भारतबाट प्रकाशित ब्रह्म के अरे स्कन्द महापुराणमा ब्रह्मखण्ड, काशी खण्ड, अवन्तिका खण्ड, नागर खण्ड आदि आदि छन्। अब यो पुराणका रचयिता को हुन् त भनेर सोध्ने हो भने स्कन्द महापुराण, स्कन्द कसका छोरा? शिवजीका छोरा। शिवजी कहाँ बस्नुहुन्छ? कैलाशमा। शिवजीको बस्ने ठाउँ कैलाश, पार्वतीको जन्मघर कैलाश, शिवजीको ससुराला कैलाश, पार्वतीको माइत कैलाश। अब अनि त्यही कैलाशमा स्कन्द कुमार जन्मनुभयो, उहाँ हुर्कनुभयो, बढ्नुभयो, पढ्नुभयो, लेख्नुभयो, योग्य बन्नुभयो, सारा शिक्षा दीक्षा सारा प्राप्त गरेका स्कन्द महाकुमारले यदि आफ्नै गाउँको कथा नलेखे कहाँ कहाँ लेख्थे होला? उदाहरणका लागि म यहाँलाई भनौँ, मेरो प्यारो ओखलढुङ्गा सिद्धिचरणले लेख्नुभयो, अनि प्राकृतिक पोखरा भन्ने प्राज्ञ मुकुन्द उपाध्याय लेख्नुभयो। किन उहाँ पोखरामा हेन्जामा जन्मेको हुनाले उहाँले लेख्नुभयो के? प्राकृतिक पोखरा, सुन्दर पोखरा, प्राकृतिक पोखरा। सिद्धिचरण श्रेष्ठ उहाँ जन्मिनु, उहाँले मेरो प्यारो ओखलढुङ्गा लेख्नुभयो। मान्छे जहाँ जन्मिन्छ त्यहीँको स्तुति गाउँछ, तीर्थ मान्छ जन्मभूमिलाई। रामले पनि त लङ्काको साम्राज्य छोडेर आएर अयोध्यालाई नै प्रिय मान्नुभयो। यस कारणले सबैको मातृभूमिप्रति प्रेम हुन्छ। त्यसै गरी स्कन्द महापुराण, स्कन्द कुमार शिवजीका भक्त, शिवजीका छोरा, शिवजीका कृपापात्र, शिवजीका शिष्य पनि शिवजीबाट दीक्षा शिक्षा प्राप्त गर्नुभयो। त्यही हिमालयमा हुर्किनुभयो, बढ्नुभयो, खेल्नुभयो, नाच्नुभयो, गाउनुभयो, गीत गाउनुभयो, सखासँग खेल्नुभयो, मित्रसँग खेल्नुभयो। उहाँको विवाह पनि उहीँ भयो, सारा काम भयो भने उहाँले कलम चलाउँदा के कन्याकुमारीको लेख्नुहुन्छ, के द्वारका नासिकको लेख्नुहुन्छ, उज्जैनीको लेख्नुहुन्छ, जगन्नाथपुरीको लेख्नुहुन्छ, अयोध्याको लेख्नुहुन्छ? त्यो उहाँले नेपाल भुल्नुभयो त? खाले पात्र हेरौँ, पुराणको नाम हेरौँ र अध्ययन गरौँ। फेरि हामीसँग खण्ड पनि छन्, भारतले स्वीकार गरेको छ, कश्मीर खण्ड स्वीकार छ, केदार खण्ड स्वीकार छ, मानस खण्ड स्वीकार छ, हिमवत खण्ड स्वीकार छ, के अरे यहाँ अरुणाचल खण्ड स्वीकारेकै छ। उनका पुराणमा पनि अलिअलि संक्षिप्त छन्। यस कारणले म भन्छु त्यो भारतमा प्रकाशित स्कन्द महापुराण प्रामाणिक होइन, सिधा सिधा कुरा। जब यो चाहिँ अङ्ग्रेजहरूले भारतमा शासन गरे, मुसलमानले शासन गरे, पुराण छेद विच्छेद भयो, त्यतिखेर हाम्रा पुराण श्रुति परम्परामा आउँथ्यो, अर्थात् कण्ठस्थ पारिन्थ्यो। सायद हाम्रा ऋषिमुनिले पुराण कण्ठस्थ नपारेको भए अहिले हामीले पढ्न पाउने थिएनौँ। त्यो यो कागज कहाँबाट पाउने?
सबै च्यातेर नष्ट गरिदियो, ध्वस्त बनाइदिए मुगलहरूले।
नष्ट गरे, आगो लगाए। त्यस पछाडि हाम्रा ऋषिहरूले र त्यस अवस्थामा केही केही हाम्रा पूर्वजहरू भाग्दै भाग्दै हिमालयको काखमा आएकाहरूले कसै एउटा खण्ड च्यापे, तर अर्को पुराण च्यापे, च्याप्दै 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 कयौँ वर्ष नेपालमा रहे र अहिले पनि यहाँका राजकीय के अरे सङ्ग्रहालयमा पुस्तकालयमा छन् नि त हस्तलिखित पुराणहरू, प्राचीन ग्रन्थहरू। तर ती सुरक्षित भए, उहाँ सुरक्षित रहेनन्। किन मुसलमानले त 600 वर्ष शासन गर्यो, अङ्ग्रेजले 400 वर्ष शासन गर्यो, खोइ हिन्दूको अस्तित्व? हिजो अस्ति आएको प्रजातन्त्र लोकतन्त्र भारतमा। यस कारणले पनि त्यहाँ पुराणको अस्तित्व रहेन र हाम्रा पूर्वजले ती पुराण सुरक्षित राखेको हुनाले असली पुराण भनेको केदारखण्ड हो, असली पुराण भनेको कश्मीर खण्ड हो, असली स्कन्द पुराण भनेको केदारखण्ड हो, असली स्कन्द पुराण भनेको मानस खण्ड हो, असली स्कन्द पुराण भनेको हिमवत खण्ड हो, असली स्कन्द महापुराण भनेको हिमाद्री खण्ड हो, असली स्कन्द महापुराण भनेको अरुणाचल खण्ड। यसमा जस्तै कश्मीर खण्ड, जालन्धर खण्ड, केदार खण्ड भारतमा पर्छ र अरुणाचल खण्ड भारतमा पर्छ। अब नेपालमा मानस खण्ड, हिमवत खण्ड र हिमाद्री खण्ड। अब मानस खण्ड कहाँबाट भन्दाखेरि काली कुमाउ गढुवाल, टेरी गढुवालदेखि लिएर यताको कर्णालीसम्मको भूखण्डको व्याख्या मानस खण्डले गर्छ। अब कर्णालीदेखि लिएर कौशिकीसम्मको व्याख्या हिमवत खण्डले गर्छ। कौशिकीदेखि लिएर कामाख्यासम्मको व्याख्या हिमाद्री खण्डले गर्छ। त त्यो अर्को हिमाद्री खण्डको 12औं अध्यायमा समुद्र मन्थन पश्चात, जो समुद्र मन्थन कहाँ भयो त भन्दा सोलुखुम्बु जिल्लाको दुधकुण्डमा भएको हो। उत्तरे हिमवत पार्श्वे, उत्तरे उत्तरपट्टि हिमवत पार्श्वे हिमालयको काखमा। यहाँ समुद्र मन्थन चाहिँ उता भारतको के अरे हिन्द महासागरमा भयो भन्छन्, वाक्य वाक्य पण्डित हो ताली बजाइरहन्छन्। तर प्रष्ट प्रष्ट श्लोकमा के छ, उत्तरे उत्तरपट्टि हिमवत पार्श्व हिमालयको काखमा कुम्भोत्पत्ति र जाए त कुम्भको उत्पत्ति भएको। मेरो ठुलो अध्ययन छ, म यसको ग्रन्थ लेखेको छु। अब फेरि के छ भन्नुहुन्छ भने सत्यवत उत्तरे रम्ये कुम्भोत्पत्ति र जाए त, एक त हिमालयको काखमा, दोस्रो सत्यवती उत्तरपट्टि भन्ने छ। अब सत्यवती हो के भन्दा स्कन्द महापुराणमा के आउँछ भने सत्य सत्यवती प्रोक्त त्रेतायाम च मधुर्वन द्वापरे मुक्ति सोपान कलौ नेपालिका पुरी। नेपालका चार नाम छन्। सत्ययुगमा सत्यवती, त्रेतामा मधुरवन, द्वापरमा भक्ति क्षेत्र, कलियुगमा नेपाल, कलौ नेपालिका पुरी। यहाँले सत्यवती भनेको नेपालको प्राचीन नाम हो। र सत्यवती उत्तरे रम्य, सत्यवतीको उत्तरपट्टि, नेपालको उत्तरपट्टि भन्ने हो। अनि नेपालको उत्तर पनि फेरि उहाँ चाहिँ लिपियाधुरादेखि लिएर कुम्भकर्ण हिमालसम्म विशाल हिमालय छ। कहाँ हो त भन्दा फेरि वाल्मीकि रामायणको बालकाण्डमा सशरीर गता स्वर्गम भर्ता रमनुवर्तिनी कौशिकी परमोद्धार प्रवृत्ता च महानदी। ओ महाराज गादीकी छोरी सत्यवती चाहिँ सशरीर स्वर्ग गएर कोशी नाम गरेको नदीका रूपमा प्रकट भइन् र त्यही सत्यवती माने कोशी, सत्यवती माने नेपाल, उनी नेपालको कोशी नदीको उत्तरपट्टि हिमालयको काखमा भने ठिक्क हिमालयको काखमा के पर्छ? दुधकुण्ड, दुध कोशी, क्षीरसागर। क्षीर भनेको दुध हो, अरे दुध कुण्डमै समुद्र मन्थन भएको हो र त्यहाँ उत्पन्न भएको अमृतको कलशलाई लिएर इन्द्रका छोरा जयन्त भाग्दाखेरि नासिक उज्जैन प्रयागमा एक एक थोप्पा झरो। विष्णुद्वारे तीर्थराजे वन्त्याम गोदावरीम तथा सुधा बिन्दु, सुधा बिन्दु बिन्दु, सुधा सुधा भनेको अमृतको बिन्दु भनेको बिन्दु थोपा, सुधा बिन्दु विनिक्षेपात कुम्भ पर्वेति विश्रुतम। त्यहाँ अमृतको थोपा झरेको सबलाई थाहा छ यो कुरो, तर के गर्ने, टप्प पट्टी बाँधेर हाहा पालेरी पालेरी छ दुनियाँ।
यसरी जो यहाँ
अब यता नेपालमा मैले बिचमा काट्ने, अब नेपालमा के छ त भन्दा बिन्दुको कुरो आयो। अनि त्यो अमृतको घडा जयन्तले त्यसको रक्षाका लागि देवगुरु बृहस्पति, सूर्य, शनि, चन्द्रमा पछि लागेको थिए। कुदेको छ कुदेको छ जयन्त, अब चाठेमा अमृत झरो, ऊ डरायो, अब मार्छ नि देवताहरू, फेरि भागेर आएर सोलुको दुधकुण्डको किनारमा अमृत राखिदियो। अनि त्यहाँ बडा लम्बा चौडा कथा छ, यो टिभीमा त्यो कथा भन्ने कुरो भएन। त्यस पछाडि त्यो अमृतको कलश भगवान् विष्णुले लिनुभयो, विष्णु भगवान्ले स्त्रीको रूप लिएर, अनि यसो हेरेर भपक्क तर लागेको रहेछ, पुराणमा तरलाई पिष्टी भनेको छ। तदा तदमृतम कृत्वा पिष्टिम तदा तदमृतम देव कृत्वा वस्त्र गालितम पिष्टिम निष्कास्य निक्षिप्य, पिष्टी तरलाई निष्कास्य निकालेर निक्षिप्य राखेर पायामास दान सुरान देवताहरूले अमृत पिलाउनु भयो। त्यो अमृतको तर चाहिँ त्यहाँ राख्नु भएको थियो, कहाँ? सोलुमा। अनि त्यो अमृत बाँडेपछि भगवान् विष्णुले त्यो अमृतको डल्लो शिवजीको भाग हो भनेर कहाँ लानुभयो? गोसाई कुण्डमा। शिवजी लिनुहोस्। भगवान्ले भने म आफै अमरनाथ हो, के खानु पर्यो अमृत, लगेर कहीँ राखिदिनुहोस् भन्दाखेरि फेरि पार्वतीलाई सोध्नुभयो कहाँ राख्न उत्तम छ भन्दा रुद्राक्षारण्य सदृशम नास्ति क्षेत्रम धरातले इतितम कथितम देवी शम्भुस्त्रिपुर वैरिण। यो रुद्राक्षरण्यको बिचमा लगेर अमृत राखिदेऊ भन्नुभयो विष्णु भगवान्लाई। त्यो अमृतको कलशलाई ल्याउनु भयो चैत्र शुक्ल प्रतिपदाका दिन वर्तमानको चतरा धाममा ल्याएर चाहिँ एक महिना पर्यन्त त्यो अमृतको आराधना गर्नुभयो र त्यहाँबाट 10 किलोमिटर पूर्व धरानको विजयपुरको शिखरमा लगेर त्यो पिण्ड राख्नुभयो, जसलाई पिण्डेश्वर भनिन्छ। अब भारतमा एउटा थोपो झर्दा कुम्भ हुने, नेपालमा यत्रो प्रत्यक्ष अद्यापि वर्तते राजन, अहिले पनि हेर्न पाइन्छ अमृतको डल्लो। सुधा पिण्डीकृतो यस्मात् पिण्डेश्वर इति स्मृत। अब यहाँ के शङ्का रह्यो, के समस्या रह्यो, के तर्क रह्यो, के वितर्क रह्यो? सर्वसम्मतिले नेपालमा कुम्भ हुने प्रमाण छ। यही आधारमा मैले बडे बडे मनीषीहरू, विद्वान विदुषीलाई यो देखाएपछि उहाँहरू नतमस्तक हुनुभयो, स्वीकार्नुभयो, कृतज्ञता प्रकट गर्नुभयो, आत्मसात गर्नुभयो। त्यसैको परिणाम नेपालले इतिहासमा प्रथम पटक जगद्गुरु प्राप्त गर्यो। नेपालमा पनि कुम्भ हुन सक्छ र नेपालमा पनि महान तीर्थ छन्, नेपालमा पनि 12 ज्योतिर्लिङ्ग छन्, नेपाल पनि एउटा जगद्गुरुको देश बन्न सक्छ भन्ने काशीका विद्वान विदुषीहरूले महसुस गरेर यो अकिञ्चनलाई नेपाल सरकार समेतसँग आह्वान गरेर निमन्त्रणा पत्र पठाएर सरसल्लाह गरेर मलाई काशी बोलाएर उहाँहरूले अभिनन्दन गर्नुभयो। यो मलाई अभिनन्दन गरेको होइन, नेपालको कुम्भलाई शास्त्रीय रूपमा भारतीय मनीषीहरूले अभिनन्दन गरेको हो।
जगतगुरुबाट यहाँ विभूषित हुनुभयो, हामी असाध्यै कृतज्ञ छौँ।
नेपाल भयो, नेपाल भयो।
नेपाल भयो, नेपाल भयो। अब म यहाँसँग नि कार्यक्रमको अन्त्यतिर यहाँसँग बडा धेरै मसँग तृष्णा छ, बहुत आम मानिसलाई बुझ्नुपर्ने, आम मानिसले बुझ्नुपर्ने, जान्नुपर्ने विषयहरू छ यहाँबाट, तर समयले त्यति साथ दिँदैन। म कार्यक्रमको ठिक अन्त्यमा आगामी यहाँको योजना र जति प्रमाणित आधारमा प्रामाणिक विषयलाई उठान गरेर यहाँले सम्बोधन गर्ने प्रयत्न गर्नुभयो, आगामी योजना के छ यहाँको जगतगुरुको? र दोस्रो, हामी बारम्बार यो मानसरोवरको कथा सुन्ने गर्छौँ,
हजुर हजुर हजुर।
महादेव र पार्वतीका कथाहरू सुन्ने गर्छौँ। त्यो मान सरोवर कसरी चीन खण्डमा पर्यो र आगामी यहाँको योजना के छ, एकदम संक्षिप्तमा बताइदिनुहोस् कृपया।
मानसरोवरको त आफ्नै मौलिक इतिहास छ। हेर्नुहोस्, त्यो जतिखेर भूखण्ड विभाजन थिएन, त्यो मानसरोवर हाम्रै देशमा थियो। यो विभाजन भइसकेपछि त्यो अलग भयो, त्यो अलग कुरा हो। अब यसका विषयमा पनि एउटा स्कन्द महापुराणमा के छ, जो मानसरोवर हिमालय काटेर जान सक्दैन उसले कहाँ स्नान गर्ने भन्दा दुईटा प्रसङ्ग उठेको छ, बझाङको सुषमा सरोवर या मुगुको रारा सरोवर। रारा सरोवरको अर्थ हो राम सरोवर। भगवान रामले मानस क्षेत्र जाँदाखेरि लोक कल्याणको लागि हिमालयदेखि दक्षिणपट्टि नै धनुष बाण प्रहार गरेर विशाल सरोवर भनौँ, जसलाई हामी रारा ताल भन्छौँ, त राम सरोवर हो। यस कारणले राम सरोवर हो, त्यो चाहिँ मानस सरोवर भन्दा पनि सर्वोत्कृष्ट मानिन्छ।
राम सरोवर हो
मानधाता, राजा मानधाताले पृथ्वीलाई खन्दाखेरि मानस सरोवरको निर्माण गर्नुभयो भने जगदीश्वर परब्रह्म परमात्मा श्री रामले लोक कल्याणका लागि नेपालको धरतीमा मुगु जिल्लामा छाया क्षेत्रको समीपमा विशाल राम सरोवर निर्माण गर्नुभयो, जहाँ वशिष्ठले पहिला स्नान गर्नुभयो। यस कारणले यसको महत्त्व बहुत ठुलो छ। मैले यसलाई धेरै अब व्याख्या गर्न जाइनँ, समयको अभाव छ, यतिमै टुङ्ग्याएँ। अब रह्यो नेपाल, हजुर हाम्रो योजना अब के छ भन्नुहुन्छ भने 75 फिट अग्लो नेपाल आमाको मूर्ति चाँडै निर्माण गर्ने र अब यो मङ्सिर 22 गतेबाट पुस 3 गतेसम्म त्यहाँ विराट महायज्ञ छ, जहाँ नेपाल आमाको मूर्ति बन्दैछ। यसलाई सम्पन्न गर्नु छ मेरो। र दोस्रो, नेपालका 12 ज्योतिर्लिङ्गका प्राय प्राय मन्दिर सम्पन्न भइसके। एउटा दुईटा दार्चुलामा छ, मल्लिकार्जुन र नागेश्वर, नागेश्वर दार्चुलामा, केदारनाथ, विश्वनाथ, रामेश्वर बैतडीमा, वैद्यनाथ अछाममा, सोमनाथ मुस्ताङमा, भीमेश्वर दोलखामा, घुस्मेश्वर रामेछापमा, ओमकारेश्वर खोटाङमा, महाकालेश्वर ताप्लेजुङको मेवाखामा र त्र्यम्बकेश्वर सिन्धुलीको गौतमी नदीको तटमा।
मल्लिकार्जुन नागेश्वर।
एतानी ज्योतिर्लिङ्गानी हिमालय स्थितानी च, ए हिमालयमा रहेका 12 ज्योतिर्लिङ्ग, यसको महात्म्य अहिले कम्प्युटर भए केही समयमा हामीले पढ्न पाउँछौँ। यस कारणले यो 12 ज्योतिर्लिङ्गको विशेष यसलाई राष्ट्र स्तरमा प्रचार गर्नु। र तेस्रो कुरो, गङ्गाभन्दा पनि हजार गुणा श्रेष्ठ हाम्रा नदीको महिमा छ। सेतीको, महाकालीको गङ्गा शतगुणम स्नानम शतगुणम प्रोक्तम, गङ्गाभन्दा 100 गुणा ज्यादा महाकालीमा स्नान गर्दा पाइन्छ। सेतीमा त्यस्तै छ, परेन प्राहिता दिव्या मलि पर्वत सम्भवात् तथा सिद्धगणा प्राहु कणालिन्ति सरित बराह नदीषु गण्डकी श्रेष्ठा सरित प्रवराह सर्वत्र पवित्री करोति चक्रै चक्र नदी गण्डकी। त्यसै गरी साचा भुत्सु महापुण्या कौशिकी लोक पावनी, यी सबै नदीको पुराणमा व्याख्या छ। अझै बराह पुराणले त नेपाले यत शिवस्थानम समस्त सुखवल्लभम, विश्वको सुखको मूल मुहान बागद्वार हो भनेको छ। यस कारणले नेपाल यस्तो धरती भएकाले सकिन्छ हामी सबैले सबैमा पवित्र चेतना आओस्, पवित्र बुद्धि आओस्, पवित्र भावना आओस् र मातृभूमिलाई सम्मान गरेर विश्वको लागि सुनको टुक्रो नेपालको माटो छुनका लागि विश्वका मान्छे लालायित हुन्। नेपालको एउटा माटो यसो शिरमा, जस्तै हामी वृन्दावनमा गएर वृन्दावनको माटो शिरमा लगाउँछौँ, किन राधाकृष्णको प्राकाट्यस्थली हो, इष्टदेवको जन्मस्थली हो भनेर। त्यस्तै विश्वका हिन्दूहरू आउँदा नेपालको धरतीलाई यसो छोएर शिरमा माटो लाउँदाखेरि गण्डकी र कौशिकी कर्णालीले अभिषिक्त भएको धरती भएर सम्मान गर्ने वातावरण बनाउन सक्नु हो भने यो देश साह्रै महान हुन्छ। र अहिले हाम्रो त सोच के भन्ने, मेरो त के भन्ने, मैले समग्र सज्जन राष्ट्रभक्त देशप्रेमीहरूको शुभ आकाङ्क्षा भनेको यी धार्मिक अभ्युदयबाट नेपालको सम्मान गराउन सकिन्छ कि भन्ने हामी सबैको उद्देश्य हो। त्यसैमा हामी लागिरहेका छौँ।
म कार्यक्रमको ठिक अन्त्यमा, यो समय बारम्बार प्राप्त हुँदैन, त्यसकारण
हजुर
ओमकार परिवार भनिन्छ कि हिन्दू एकातर्फ अनि यो ओमकार परिवारभन्दा विभिन्न आस्था विश्वासका कुराहरू पनि गरिन्छ।
हजुर।
यो के भेद छ र कसरी ओमकार परिवार एकै हो भनेर मान्ने आधार के बताइदिनुहोस्।
अब यो कसरी भन्ने भन्दा पनि पूर्वीय दर्शन जो छ नि त्यो साह्रै उदात्त छ। अब कसैको टाउको नदुखोस्, मुसलमानले कहिले सर्वे भवन्तु सुखिन भन्न सक्दैन, कहिले पनि क्रिस्चियनले सर्वे भवन्तु सुखिन भन्न सक्दैन।
तर हाम्रो पूर्वीय विचार, पूर्वीय सिद्धान्त यति उदात्त छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः। मेरो अगाडि आएर कुनै अन्य इतर सम्प्रदायले भन्नु त इतर धार्मिक अभियन्ताहरूले, तर यस्तो वैदिक सनातन धर्म हो। सर्वेमा के कुकुर पनि आयो, बुवासो पनि आयो, मान्छे पनि आयो, हिन्दू पनि आयो, मुसलमान पनि आयो, क्रिस्चियन पनि आयो, बौद्ध पनि आयो, सारा विश्वका मानव मात्रको हित चाहने एउटै मात्र धर्म छ, वैदिक सनातन धर्म। उसले उदार दिलमा सबै सन्तका मुखमा यही बाणी छ, सबै धार्मिक अभियन्ताका मुखमा छ, उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, उठ जाग राष्ट्रको उन्नति गर। यस कारणले सनातन धर्म यति महान छ, सबैलाई सम्मान गर्छ, चाहे क्रिस्चियन होस्, चाहे मुसलमान होस्, चाहे ओमकारवादी हो, अयोमकारवादी हो, मानव मात्र मानव धर्म हो यो, मानवताको धर्म हो, मनुष्यत्वको धर्म हो यो। नरो बानरो भूत्वा, मनुस्मृतिमा भनेको छ, नरो बानरो भूत्वा सृष्टिम नैव विनाशय। हे नर, नर लेखौँ अनि अगाडि बाखता के हुन्छ? वानर। हे नर, तिमी त देउता हौ, नरबाट नाण बन, नरबाट बानर नबन भन्ने उपदेश दिने धर्म हो। यस कारणले हामी बानर नभएर नर भएको हुनाले नरले नाणतिर जाउँ भन्ने उद्बोधन गर्ने सनातन धर्म भएको हुनाले यो ओमकार परिवार अनि हिन्दू, वैदिक, बौद्ध, किराँत, यो त भ्रम, सबै भ्रम छर्देको हो। म एकपल्ट यो पदयात्रा समय सकेर पदयात्राको क्रममा मैले चाहिँ बडा प्रश्न गरेको थिएँ, यो ओखलढुङ्गा, खोटाङ, ताप्लेजुङ, यो माथ किराँतमा गएर मैले ए लिम्बू र राई दाजुहरू सुन्नुहोस् मेरा कुरा, बाहुन पनि आएर तम्मरको पानीमा नुहाउँछ, लिम्बू पनि तम्मरको पानीमा नुहाउँछ, बाहुन पनि आएर तम्मरको ढुङ्गो पूजा गर्छ, लिम्बू पनि तम्मरको ढुङ्गो पूजा गर्छ, बाहुन पनि ढुङ्गामा आएर चन्दन चढाउँछ, लिम्बू पनि तम्मरको ढुङ्गामा आएर भालेको रगत चढाउँछ। अनि ऊ पनि उधौली भन्छ, हामी पनि उमौली भन्छौँ, ऊ पनि वरको पूजा गर्छ, म पनि वरको पूजा गर्छु। अनि तपाईँ कसरी प्राकृतिक, म कसरी अप्राकृतिक? देहो शान्ति अन्तरिक्ष गुङ शान्ति पृथ्वी शान्ति राप शान्ति रोखदय शान्ति वनस्पतय शान्ति। प्राकृतिक धर्म भनेको वैदिक सनातन धर्म हो, जसले प्रकृतिको पूजा गर्यो आपो वै नारायण। हेर्नु, नेपालभरिका नदीहरूको प्रशंसा गर्छौँ, रौता पोखरी, बारा पोखरी, साल्पा पोखरी, सभा पोखरी, माई पोखरी, दुध कुण्ड, दामोदर कुण्ड, सूक्ष्मा सरोवर, राम सरोवर, फेवा ताल, विगना ताल, यी सारा सत्यवती कुण्ड, सारा राम सागर, धनुष सागर, रत्न सागर, यी भरिभरिका कुण्डलाई देउता मान्छौँ। कोशी र गण्डकीमा स्नान गर्छौँ। जब प्रकृतिको पूजा हामी गरिरहेका छौँ, सूर्यलाई अर्घ दिन्छौँ, चन्द्रमालाई अर्घ दिन्छौँ, बर पिपल तुलसीलाई पूजा गर्छौँ। असली प्राकृतिक धर्म नै सनातन धर्म हो। अनि तपाईँ प्राकृतिकमा पनि प्राकृतिक, अनि हाम्रो मिलिगयो भने हामी वैदिक भइगयौँ नि। अनि तपाईँलाई कुन चाहिँ उत्पट्याङवादीलाई चाहिँ लाएर तिमी प्राकृतिक यी हिन्दू भन्ने यो भाँडभैलो कसले मचायो, आउनुहोस् न, हो महाराज हो बुझौँ भन्दै ठुला ठुला मान्छे ती पार्टीमा लागेका हुन्छन् झोला बोकेर, ती सबै दङ्ग परेर महाराज यो कुरा त बुझ्यौँ भन्दै आएका थिए म कहाँ। त्यहाँले यो समाजमा बुझाइदिने मान्छे भएन।
त समाजमा विभाजित गर्ने तत्त्व छ, त्यसबाट सचेत त्यस
त्यो हजुरलाई पनि त यथार्थ छ, यो फुलको माला यो प्रकृति हो, हामीले फुललाई माला लायौँ, फेरि कस्तो सम्मान, प्रकृतिको सम्मान हो होइन र? बर पिपल पूजा गऱ्यौँ प्रकृतिको सम्मान, कोशीलाई गण्डकीलाई पूजा गऱ्यौँ प्रकृतिको सम्मान हो, ढुङ्गालाई पूजा गऱ्यौँ प्रकृतिको सम्मान हो, पानीलाई पूजा, अनि हामीभन्दा अर्को प्रकृति कस्तो नक्कले प्रकृति खडा भयो यो समाजमा। वेद प्रकृतिको पूजा हो। वेदका मन्त्र हो शान्ति अन्तरिक्ष गुङ शान्ति रोहदय शान्ति वनस्पतय वृक्षहरू शान्ति आकाश शान्ति पाताल शान्ति भन्छ। अनि के यो प्राकृतिक धर्म होइन र? त्यसले प्रकृतिका हिमायती, प्रकृतिका पूजा गर्ने अभियन्ता हामी हौँ। त्यसले राई लिम्बू मगर गुरुङ सब हाम्रा वैदिक सनातन धर्मका ओमकार भनौँ या वेदानुकूल भनौँ हाम्रा परिवार हुन्। यी बिचमा यी नाङ्गा भुतुङ्गा व्यक्तिहरूले आएर बिटिक्कै नपढेका, कुनै ज्ञान नभएका समर श्वासले आएर त्यो सबैलाई समर श्वास बनाइदिए। अनि श्वासमा हाहा पाडेरी पाडेरी भन्ने प्रवृत्ति हाबी भयो। यस कारणले हामीसँग आयो हुन्छ नि त्यसका विषयमा छलफल गर्नु पहरी भएको हुनाले यो दुर्गति भएको हो।
हाहा पाडरी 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 कस्तो राम्रो सब।
छौँ हामी मरेका छैनौँ, भगवान्ले अलिक दिन बचाइदिनु भयो र यो बाणीले साथ दियो भने हामी भन्ने कुरा भनिरहन्छौँ।
जगद्गुरु कृतज्ञ छु कार्यक्रममा आइदिनु भयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जगद्गुरु श्री मोहन शरण देवाचार्य बाल सन्त। नेपालको महिमा र महत्त्व र आगामी दिनमा जगद्गुरुका योजनाबारे आम दर्शकका सामुन्ने आफ्नो धारणा राख्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Registration open for +2, Science, Management, Humanities and Law, Lumbini College.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।